समादरणीय श्रोतृवृन्द नमस्कार, सुस्वागतम छ। पुरूषोत्तम मास महात्म्यको 16औं अध्यायको कथा तपाईहरु समक्ष म राख्न गइरहेको छु र प्रत्येक अध्यायको कथा मैले मेरो युट्युब च्यानल मार्फत राखेको छु। तपाईहरुले मेरो युट्युब च्यानल @KrishnaNeupane793 मा गएर कथा श्रवण गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्यो कथा तपाईहरुलाई। पुरूषोत्तम मास महात्म्यको 16औं अध्यायको कथा तपाईहरु समक्ष म राख्न गइरहेको छु। आउनुहोस्, पुरूषोत्तम मास महात्म्यको पुस्तक मेरो हातमा रहेको छ। अथ षोडशो अध्याय। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वरे वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। भगवान नारायणले नारदजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यसै गरेर शौनकादि ऋषिमुनिलाई सूतजीले पनि कथा श्रवण गराउँदै हुनुहुन्छ। विभिन्न यसमा चाहिँ संवादहरू रहेका छन्। तब नारायणले नारदजीलाई कथा श्रवण गराउँदै भन्नुहुन्छ, हे महाप्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत आश्चर्य लाग्दो चरित्र श्रवण गराउनु भयो त्यसलाई म तिमीलाई श्रवण गराउँछु। र यो कथालाई भगवान नारायणले भगवान विष्णुले कुनै समयमा गरुडजीलाई पनि श्रवण गराउनु भएको थियो र गरुडजीलाई जुन कथा श्रवण गराउनु भयो त्यही कथा म तपाईलाई श्रवण गराउँछु भनेर भगवान नारायणले नारद मुनिलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। जुन पुत्रद्वारा गौतमीका साथै तिमीले सत्य साँचा आशिष मनोरथ प्राप्त गर्नेछौ, परन्तु त्यस छोराबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। हे द्विज शार्दुल, हे ब्राह्मण, तिमी धन्य छौ। तिम्रो बुद्धि हरिमा लागोस्। हरिभक्ति सकाम इच्छा पूरा गर्ने होस् अथवा निष्काम इच्छा नचाहने होस्, दुवै नै हरिको लागि प्रिय छन्। मनुष्यको शरीर पानीको फोका जस्तै क्षणभरमै नाश हुनेवाला छ। त्यस्तो क्षणभङ्गुर शरीरलाई पाएर पनि विषय वासनामा जो चाहिँ डुब्दछ उसले आफ्नो जीवनलाई यस र त्यस अमूल्य समयलाई गुमाउँदछ। यो तरी नसक्नु विषय वासना रूपी संसार सागरबाट जो तरिदियोस् अर्थात् पारी पुर्याइदिने शक्ति हरिबाहेक अर्को कोही पनि छैन। तसर्थ मनमा निरन्तर हरि शरणम हरि शरणम हरि शरणम हरिको जप गर्नु भनेर चाहिँ यहाँ बताउनुहुन्छ। अब यता वाल्मीकि महामुनिले पनि यो कथा गरुडजीलाई श्रवण गराउँदै हुनुहुन्छ। वाल्मीकि महामुनि भन्नुभयो, त्यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उतिखेरै गरुडद्वारा हरि भगवान झट्टै नै आफ्नो स्थान वैकुण्ठ प्रस्थान गर्नुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आएर उत्तम गृहस्थ आश्रम भोग्न लागे। आजभोलि गर्दा गर्दै केही समयपछि गौतमनी जो हुनुहुन्थ्यो, गौतमकी जस पत्नीको नाम गौतमी थियो, गर्भधारण गर्दै भइन्। 10 महिना लागेपछि गर्भ पुरा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो प्राप्त गर्दछिन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण अत्यन्तै प्रसन्न भए। सन्तान बिनाको जो जीवन निरस हुन्छ भनेर जो चिन्ता थियो त्यो चिन्ता अब उनको दूर भयो। अनि अब जात कर्म, बालक जन्मिँदा गर्नुपर्ने सम्पूर्ण कर्म उनले गराए। ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवलाई साथमा लिएर बोलाएर विभिन्न प्रकारले स्वस्ति वाचन, आशीर्वचनहरू, आशीर्वादहरू जन्म भएको बालकले पनि जब प्राप्त गर्न लाग्यो। आमाको मनलाई आनन्द दिने अर्थात् आमाको अत्यन्तै प्यारो त्यो छोरा पिताको मनोरथका साथसाथै शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै गए। जसरी शुक्ल पक्षको चन्द्रमाको कला वृद्धि हुन्छ, यस्तै प्रकारले बालक पनि आयु आरोग्यताको साथमा वृद्धि हुँदै गए। बाबुले हर्षका साथ यानि खुसी हुँदै व्रतबन्ध आदि संस्कार पनि गराइदिए। छोरालाई गायत्री श्रवण गराइसके पछाडि अब त्यो संस्कार वेदारम्भ आदिका संस्कारलाई प्राप्त गरेर ब्रह्मचर्य व्रतमा रहँदो भयो। ब्रह्मचर्यले तेजयुक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्यको समान तेजस्वी भए र त्यो गुरु भक्त गुरुको प्यारो कुमारले सद्बुद्धि आफ्ना गुरुलाई आनन्द गराउँदै सम्पूर्ण गुरुमुखबाट चाहिँ विद्या अध्ययन आदिलाई प्राप्त गर्दा भए। र जति पनि मनुष्यमा हुनुपर्ने सदाचार छन्, गुणहरू छन्, नम्रता छ आदि सबैलाई उनले प्राप्त गरे। तब गुरु प्रसन्न हुनुभयो। गुरुले पनि ती बालकलाई बडा सुन्दर आशीर्वाद प्रदान गर्नुभयो। र एक दिन गुरुले भन्नुभयो, ए बाबु यता आऊ, तेरो हातमा यो के आश्चर्य देख्दछु, सुन्दर छाता, जोडा चामर, जौ रेखाको साथै कमल फुल, घुँडासम्म फुल्ने लामा लामा हात्तीका सुँड समान तेरा दुवै हात। यस्तो देखेर जो चाहिँ यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो, अहो हे सुदेव, तिम्रो यो छोरो त गुणको सागर खाने रहेछ, खगाले हाड पुरिएको भरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुङ्रिएका केश भएको रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोष सारा गुणहरूलाई बेकार पारिदिने। यति भनेर छुनुमुनु गर्दै लामो सास तानेर मुनिले भन्नुभयो, पहिले आयुको परीक्षा लिनुपर्छ, अर्थात् विचार गर्नुपर्दछ, अनि मात्रै पछाडि लक्षणहरू बताउनुपर्छ। आयु नै नभएका अर्थात् छोटो आयुको कुमारको शुभ लक्षणको के प्रयोजन हुन्छ? हे सुदेव, तिम्रो यो छोरो 12औं वर्षको उमेरमा पानीमा डुबेर मृत्यु हुनेछ, यानि मर्नेछ। यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुरा अवश्य हुन्छ, यस कुरामा कुनै संशय शङ्का छैन। मर्न आँटेकालाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै प्रतिक्रिया टारटुर हुनेवाला छैन। वाल्मीकि महामुनिले भन्नुभयो, यति भनेर देवल मुनि जहाँबाट आउनुभएको थियो त्यतै ब्रह्मलोक प्रस्थान गर्दा भए। तब सुदेव ब्राह्मण पत्नी गौतमीको साथमा पीरले पृथ्वी तलमा पछारिए अथवा मूर्छित भए। पछारिँदै गरेको यस सुदेवलाई देखेर देवलले भनेका कुरा जुन चाहिँ सम्झी सम्झी विलाप गर्न लागे। त्यसपछि उनी पत्नी र गौतमीले धैर्य धारण गरेर छोरालाई आफ्नो काखमा राखेर प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुख हेर्दै गौतमीले भनिन्, हे द्विजराज, ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने वस्तु विषयमा डर मान्नु हुँदैन, अर्थात् डराउनु हुँदैन। जो हुनेवाला छ त्यो त हुन्छ नै, जो हुनेवाला त्यो मात्रै हुन्छ, नभई छाड्दैन। के राजा के नल, राजा युधिष्ठिर आदिले दुःख पाएनन्, बलि राजा बन्धनमा बाँधिएनन्, यादवहरूले दुःख भोग्नु परेन, सहस्रार्जुन कार्तवीर्य जस्ता पराक्रमको शिर काटिएन र रावणले पनि त्यस्तो गतिलाई प्राप्त गरे। त्यस कारणले गर्दा संसारमा जो हुनेछ त्यो अवश्य भएर छाड्छ। यति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि हरिचरणाम्बुजं निधाय झटिति जहो सुचमात्मजात भवित्रीम्। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस् र सनातन अविनाशी एवं सारा प्राणी मात्रको शरण आश्रय स्थान तथा अन्तमा मोक्ष मुक्तिपद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। वाल्मीकि महामुनिले त्यस पछाडि भन्नुहुन्छ, आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भए। हृदयमा हरि भगवानलाई चरण कमलमा राखेर, यानि भगवानका चरण कमलको ध्यान गरेर छोरोबाट हुनेवाला शोकलाई तुरुन्तै त्यागिदिए। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वापाख्याने सुदेव प्रतिबोधो नाम षोडशो अध्याय। ओम श्री पुरुषोत्तमाय नमः। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।